आजको दिनमा कन्स्ट्रक्सन मटेरियलको रेटहरू चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ। जस्तै सिमेन्ट, रड, गिटी, बालुवा यी सबै कुराहरूको चाहिँ रेटहरू फरक फरक किसिमले चाहिँ बढ्दै गइरहेको छ। कोही चाहिँ ढुवानीको कारणले एकदमै बढेको छ भने कोही चाहिँ सप्लाईको कारणले गर्दाखेरि चाहिँ धेरै बढिरहेको जस्तो देखिन्छ। आज भनेको मैले चैतको 30 गते भिडियो बनाउँदैछु। आजको दिनलाई र आजभन्दा 2 महिना अगाडि चाहिँ फर्केर हेर्ने हो भने कन्स्ट्रक्सन मटेरियलको रेटमा चाहिँ 8देखि 15%सम्म फरक फरक किसिमले चाहिँ 8देखि 15%सम्म चाहिँ मटेरियलको पर्चेजमा चाहिँ रेटहरू चाहिँ इन्क्रिज भएको देखिन्छ। यसको मुख्य कारण भनेको चाहिँ मिडल इस्ट रिजनमा देखिएको इनस्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ स्ट्रेट अफ हर्मुज जस्ता क्रिटिकल ओइल सप्लाई रुटहरूमा चाहिँ अनसर्टेनिटी आएको छ। अहिलेको अवस्थामा जुन रेसियोमा चाहिँ कन्स्ट्रक्सन मटेरियलको रेटहरू इन्क्रिज भइरहेको छ, यो कुरालाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ। केही समय चाहिँ कन्स्ट्रक्सन मटेरियलको अझै पनि रेट हेरेर चाहिँ स्थिति सामान्य बन्दै गएपछि मात्रै चाहिँ हामीले बनाउन पनि सक्छौँ र केही समयमा पछि पनि स्थिति सामान्य बनेन भने चाहिँ अब घर भन्ने कुरा हो, त्यसरी चाहिँ अगाडि कामलाई चाहिँ लैजान सकिन्छ।